के छ बासी भए?
ओ के छ?
ओ के छ भाइ?
एकदम ठिक छ।
चक्की गोल्टीमा बासी भए? के छ?
ठिकै छ।
ल बासी भए ठिक छ? ल श्रमदाताहरू जुटिसके। टिका दादा छिरौँ न हौ श्रममा। ल आज चाहिँ शनिबार, यो आइतबारे बजार एरियामा सरसफाइ कार्यक्रम भइरहेछ। तर अघिको मेरो त ल यो चाहिँ देख्न सक्नुहुन्छ आइतबारे बजार एरिया। आज चाहिँ बजार सरसफाइ कार्यक्रम भइरहेको छ। ल यो मिग्लाजुङ एक आइतबारे एरियामा यसरी श्रम भइरहेछ, श्रमद्वारा सरसफाइ भइरहेको छ। जेनजी टिमले वडा कार्यालय सेकिँदैछ कि क्या हो? सफा मात्रै गरौँ है, जलाउँदा नजलाउँ है साथी हो। Wow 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 बासिबे ए म त अर्जुन बासी भन्दैछु। ल
फोहोर अब राखेको छ।
वाउ जेनजी टिम त यता रहेछ त। कोपा त फेरि ए नातिमा त जहिले अब
ए यहाँ रहेछ नि त अघि पर डढाइदियो।
ल आज शनिबार यो आइतबारे बजार एरियामा सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। सँगै यो वडा वरिपरि फोहोर जति पनि फोहोर यो देख्न सक्नुहुन्छ, यो सरसफाइ गर्ने काम भइरहेको छ।
सिसा पनि छ नि, बल्दैन यहाँ।
नातिमाको अस्ति त्यो बाख्रा गोठाले आउँदाखेरि यस्तो गरेर डल्लिएको भिडियो छ नि मेरो क्या गोब्रोमा।
त्यहाँ नलाउनु नि फेरि, तपाईँको नातिमा भाइरल भइसक्यो तपाईँले गर्दाखेरि। स्वास्थ्य चौकीको पछाडि चाहिँ यस्तो सिसा चाहिँ फाल्नु भएन, सिसा चाहिँ अर्कै ठाउँमा व्यवस्थापन गर्नुपर्ने देखियो। यहाँ चाहिँ हामी यहाँ सरसफाइ गर्न आइरहेको छौँ, तर यहाँ सिसा चाहिँ यसरी नफालिदिनु होला, किनभने यहीँ सिसा यहीँ यो त अनि भएन नि त।
हो सही हो, त्यसै गरौँ,
त्यसै गरौँ, राम्रो ठाउँमा व्यवस्था गरौँ। सिसा जति चाहिँ यता नफालौँ।
यता नफालौँ,
यहाँ फोहोर, यहाँ डढ्ने चिज मात्रै फाल्ने हो, सिसा चाहिँ बेग्लै ठाउँमा व्यवस्थापन गर्नु पर्यो।
हात्ती पो गएँ म त, म त हात्ती पो गएँ त नि। ल यस्तो छ, सरसफाइ भइरहेको छ चट्ट। म त हात्ती पो गएँ त।
किन आत्तिनु भएको? आत्तिने त हुँदैन पो अरे।
ल यस्तो यस्तो कामदारी मेरो भाइ छ एकजना।
वैशाख आउँदैछ त।
त्यही त कामदारी हो नि त, यस्तो कामकारी छ मान्छे, तर अहिलेसम्म बिहे भएको छैन मेरो जस्तै। मेरो चाहिँ झुक्किएर बिहे भयो। मेरो भाइको भएको छैन, वैशाख आइसकेको छ, अब मात्र 2 दिन मात्रै बाँकी छ।
भ्याकेसन पनि पर्छ है वैशाखसम्म भन्नु न।
ल म त आत्ति पो गएँ यो कुरा सुनेर त। ल यो मिग्लाजुङ वडा नम्बर 1 को यो वडा कार्यालयको वरिपरि रहेको फोहोर सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। मिग्लाजुङ 1 को श्रमदाताहरूद्वारा एकदमसँगले सरसफाइ गर्ने काम भइरहेको छ। अनि यता बजारतिर पनि सरसफाइ भइरहेको छ। एका आधी आधी टोली यता सरसफाइ गरिराख्नु भएको छ भने आधी टोली बजारतिर सरसफाइ गरिराख्नु भएको छ। ल त्यही नै हो साथीहरू, यो चाहिँ मिग्लाजुङ वडा नम्बर 1 आइतबारे रमिते एरिया, यो वडा कार्यालय मेरो पछाडि देख्न सक्नुहुन्छ। यहाँको पछाडिपट्टि यो वडाको वरिपरि जति पनि फोहोरहरू थियो। ए हो त, स्वास्थ्य चौकी पनि यहाँ भएको छ। फोहोरहरू सरसफाइ गर्ने काम भइरहेको छ श्रमद्वारा। एकदम दामी काम, सुन्दर काम भइरहेको छ। म त आति पो जाँदैछु।
के भन्नु अरे?
ल त्यस ल उतातिर वडाको वरिपरि पनि सरसफाइ भएको भिडियो तपाईँहरूलाई मैले देखाइहालेँ। अनि यतातिर पनि सरसफाइ भइरहेछ। यो चाहिँ अलिक धेरै भएको भएर जेसिबी नै बोलाउनु पर्ने भयो नि त। अनि के छ भक्त दाजु? जय जय श्रमदान। अघिको माल चाहिँ ल्याउँ त।
के को माल?
अघिको सेन्टर हिल होटल। ल सरसफाइ भइरहेछ है आइतबारे बजार एरियामा। पनि भइरहेको छ है।
तपाईँको एउटा भिडियो यसको चाहिँ नियन्त्रण हुनु पर्यो भने।
नियन्त्रण त त्यस्तै हो कि, तर यो आइतबारेको साथीहरूले पैसा मात्रै कमाउँदो रहेछ, बुद्धि त छैन नि हो। यो आइतबारेको सबैलाई भनेको है, यो आइतबारेमा जति पनि होटल सञ्चालन गरिरहनु भएको छ, यो प्लास्टिक चाहिँ यो तपाईँहरूले नै हो। यो प्लास्टिक भन्दा पनि प्लास्टिक सिसा यता यस्तो खतम भइरहेछ न, यो सिसा नमकिन्छ है। यो साथीहरूले आइतबारेको होटल व्यवसाय गर्ने साथीहरूले पैसा कमाउने काम मात्रै भइरहेछ है। यो एकदम गलत। हेर्नु त सिसा, आमा ल यो चाहिँ आजैबाट
यो चाहिँ बन्द गर्नुपर्छ है। प्रत्येक होटलले आफू आफूले
लु है। अब तपाईँ पनि एउटा एक होटल सञ्चालक, मुलुहाङ होटल सञ्चालक हो है। खै